Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and grooming partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Jano.
Official YouTube channel
Margadarshan.
Official photoshoot partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
नमस्कार नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। र हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन र Margadarshan presented by Xavier International Educational Consultancy. हाम्रो स्पोन्सर रहनुभएको छ जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी र सँगसँगै अरू थुप्रै हाम्रा स्पोन्सर्सहरूलाई धेरै धेरै धन्यवाद हामीलाई साथ र सपोर्ट दिनुभएकोमा। र मार्गदर्शन शुक्रबार, शनिबार र आइतबार बिहान 8 बजीदेखि 9 बजीको बिचमा लिएर म उपस्थित हुन्छु नै। र हामीलाई कल गर्न सक्नुहुन्छ, आफ्नो भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। हामीलाई कल गर्नको लागि स्टुडियोको हटलाइन नम्बर्सहरू हामी तपाईँलाई स्क्रिनमा दिने रहेका छौँ। ती नम्बरमा सम्पर्क गरेर तपाईँ आफ्नो बारेमा थाहा पाउन सक्नुहुन्छ। तर एउटा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि हामीलाई कल गर्दाखेरि आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ भने तपाईँले एकुरेट दिनुपर्ने हुन्छ। यदि तपाईँको साल, महिना, गते र समय एकुरेट भएन भने ज्योतिषशास्त्रबाट गरिने थुप्रै खालका प्रेडिक्सन, भविष्यवाणीहरू गलत हुन सक्छन्। त्यो कारणले गर्दाखेरि सही साल, सही महिना, सही गते र सही समय तपाईँले उपलब्ध गराउनु भयो भने मात्रै तपाईँको सही एकुरेट प्रेडिक्सन हामी ज्योतिषशास्त्रको आधारबाट गर्न सक्छौँ। विभिन्न खालका कुराहरू हुन्छन् ज्योतिषशास्त्रमा। नवग्रहहरूको चाहिँ इफेक्टले गर्दाखेरि हाम्रो जीवनमा थुप्रै खालका उतार चढावहरू हुने गर्छन्, थुप्रै खालका चिजहरू हुने गर्छन्। सबै ग्रहहरूलाई सन्तुलित बनाएर यदि हामी अगाडि बढ्न सक्छौँ भने मात्रै हामी जीवनमा सफलता हासिल गर्नलाई हामीलाई सजिलो हुनेछ। र हामी तपाईँको WhatsApp call, video call, audio call दुवै कलहरू लिन्छौँ नै। कल गर्नको लागि स्टुडियोको नम्बर्सहरू हामी तपाईँलाई स्क्रिनमा अपियर पनि गराइ नै रहेका छौँ। ती नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र मसँग जोडिन सक्नुहुन्छ। म तपाईँहरूसँग कोअर्डिनेट गर्नको लागि रेडी छँदै नै छु। त्यसै गरी कल गर्दाखेरि कृपया आफ्नो जन्म मिति, साल, महिना, गते, समय अनि तपाईँको मनमा लागेका जिज्ञासाहरू, मनमा लागेका प्रश्नहरू चाहिँ नि सोध्न नछुटाउनुहोला। विभिन्न खालका क्वेसन्सहरूमा जान सक्छौँ हामी, वास्तुशास्त्रसँग सम्बन्धित, तपाईँको लाइफसँग रिलेटेड क्वेरिजहरूमा जान सक्छौँ, तर त्यसको लागि राइट इन्फर्मेसन चाहिँ नि दिनु पर्यो। विभिन्न खालका टिप्सहरू, इम्पोर्टेन्ट कुराहरू, वास्तुसँग सम्बन्धित कुराहरू म तपाईँलाई बुझाइ नै रहेको हुन्छु, भनि नै रहेको हुन्छु। त्यो कारणले गर्दाखेरि वास्तुसँग सम्बन्धित आज पनि केही सानो इम्पोर्टेन्ट टिप्सहरूतर्फ पनि म जाने नै छु र तपाईँहरूको कलहरू पनि म लिने नै छु। सामाजिक सञ्जालमा थुप्रै खालका तपाईँहरूले कमेन्ट्सहरू गरिराख्नु भएका छ, ती कमेन्ट्सहरू पनि म तपाईँहरूको लिने कोसिस प्रयासरत नै छु। त्यो कारणले गर्दाखेरि तपाईँ हामीसँग जोडिनु भएको छ, जोडि नै रहनुहोस्। तपाईँहरूले हाम्रा टिप्सहरू सुनिराख्नु भएको छ, सामाजिक सञ्जालमा थुप्रै टिप्सहरू फलो गरिराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ओके, हामीलाई कल गर्नको लागि स्टुडियोको हटलाइन नम्बर्सहरू हामी तपाईँलाई दिने रहेका हुन्छौँ। ती नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो लाइफको बारेमा, प्रेजेन्टको बारेमा र चाहिँ केही प्रब्लम्सहरू छन् भने ती प्रब्लम्सहरूको सोल्युसनहरू म यहाँ बसेर गरिदिने रहेको छु मार्गदर्शनको थ्रुबाट र ज्योतिषशास्त्रको माध्यमबाट समस्याका समाधानहरू गर्ने कोसिस प्रयास गरि नै रहेको छु। विभिन्न खालका टिप्सहरू छन् जुन टिप्सहरू म तपाईँहरूलाई दिन चाहन्छु। एकैछिन पछाडि म तपाईँहरूसँग केही एउटा दुईवटा कन्फ्युजन भएका कुराहरूमा टिप्सहरू पनि म तपाईँहरूलाई प्रोभाइड गर्छु नै। र हामीलाई कल गर्नको लागि स्टुडियोको नम्बर्सहरू हामीले दिने रहेका छौँ। सँगसँगै अपोइन्टमेन्टको लागि पनि नम्बर्सहरू दिने रहेका छौँ। ती नम्बरमा सम्पर्क गरेर तपाईँले अपोइन्टमेन्ट पनि म्यानेज गर्न सक्नुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा अहिले भर्खरै तपाईँले वाट्सएप, भाइबरबाट कनेक्ट भइकन कुराकानी कल गर्न सक्नुहुन्छ। र Margadarshan presented by Xavier International Educational कन्सल्टेन्सीमा अहिले भने एकैछिनमा ब्रेकको पालो भएको छ, सानो कमर्सियल ब्रेक। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु, तपाईँहरू कल गर्दै गर्नुहोस्। र ब्रेक पछाडि स्पेसली म केही टिप्सतर्फ पनि जानेछु। अहिले भने मार्गदर्शनमा सानो छोटो सर्ट ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ Margadarshan presented by Xavier International Educational Consultancy. र तपाईँलाई केही इन्फर्मेसन्सहरू म आज सेयर गर्छु। एउटा कन्फ्युजन केमा छ भन्दाखेरि सुत्दाखेरि सिरानी कता राखेर सुत्ने, यो पनि एउटा क्वेसन छ। थुप्रैजना वास्तुविदहरूले थुप्रै खालको क्वेसन्सहरू रेज पनि गरिरहेको देखिन्छ यसमा। हामी दक्षिण सिरानी राखेर सुत्ने कि उत्तर सिरानी राखेर सुत्ने भन्ने एउटा क्वेसन छ। दक्षिण र उत्तरको कम्बिनेसन के हो भन्दाखेरि हामी उत्तरी ध्रुवमा छौँ। उत्तरी ध्रुवमा भएको कारणले गर्दाखेरि सिरानी चाहिँ हामीले जहिले पनि दक्षिणतिरको डिरेक्सनमा राखेर सुत्नुपर्छ, किनकि हाम्रो शरीरमा पनि उत्तरी ध्रुव र दक्षिणी ध्रुव हुन्छ। म्याग्नेटले जहिले पनि अपोजिट पोल अट्र्याक्ट गर्छ भने सिमिलर पोल चाहिँ नि रिपेल गर्छ। त्यो कारणले गर्दाखेरि यत पिण्डे तत् ब्रह्माण्डे, हाम्रो पिण्ड र ब्रह्माण्डलाई मिलाउनुपर्छ। हामी जे एउटा पिण्डमा छ सानो, त्यो एउटा ठुलो ब्रह्माण्डमा पनि छ भनिन्छ। हाम्रो टाउको पार्टलाई नर्दर्न हेमिस्फियर भनिन्छ भने खुट्टाको पार्टलाई साउदर्न हेमिस्फियर भनिन्छ। र हामी नेपाल जस्तो देशमा छौँ जहाँ चाहिँ नि नर्थ टु साउथ म्याग्नेटिक एनर्जीको मुभमेन्ट हुन्छ। त्यसैले हामीले नर्थलाई साउथमा राखेर सुत्ने बित्तिकै यो चिजहरू म्याच्ड हुन जान्छ र म्याग्नेटिक ऊर्जा हाम्रो शरीरले सही प्राप्त गर्छ। त्यसैले हामीले हाम्रो नर्थलाई साउथमा राखेर सुत्नु पर्यो, सिरानी दक्षिण राखेर सुत्नु पर्यो। सिरानी दक्षिण राख्ने बित्तिकै म्याग्नेटिक एनर्जी शरीरको र पृथ्वीको म्याग्नेटिक एनर्जी चाहिँ नि रिपेल नभएर अट्र्याक्सन हुन्छ। यो कारणले गर्दाखेरि हामीलाई स्वच्छ निद्रा आउँछ, तर्सिने ऐठन हुने हुँदैन। त्यो कारणले गर्दा यी चिजहरूलाई हामीले पालना गर्न सक्यौँ र यसरी पालना गर्न सक्यौँ भने राम्रो हुनेछ। यसमा विभिन्न खालका तर्क वितर्कहरू पनि मैले सुन्न पाइरहेको हुन्छु, जस्तै कि सिरानी चाहिँ नि उत्तर राखेर सुत्दा केही हुन्न किनकि रगत तान्छ भने के हुन्छ भन्ने डिफ्रेन्ट लजिक छन्। तर यो लजिकभन्दा सबैभन्दा मेजर कुरा के हो भन्दाखेरि हाम्रो पिण्डलाई ब्रह्माण्डसँग मिलाउने कुरा हो। र म्याग्नेट भन्ने बित्तिकै म्याग्नेटको नर्थ र साउथ पोल हुन्छ र डिफ्रेन्ट पोलले अट्र्याक्ट गर्छ भने सिमिलर पोलले रिपेल गर्छ। सिमिलरली हाम्रो शरीरको पनि डिफ्रेन्ट पोल, शरीरको पोल र शरीरको म्याग्नेटिक पोल र पृथ्वीको म्याग्नेटिक पोल चाहिँ नि डिफ्रेन्ट भयो भने त्यो अट्र्याक्सन हुन्छ र सिमिलर भयो भने चाहिँ नि त्यो रिपेल हुन्छ। त्यसैले म्याग्नेटिक एनर्जी कन्ज्युम गर्नको लागि, म्याग्नेटिक एनर्जी स्वच्छ बनाउनको लागि, शरीरमा चुम्बकीय ध्रुवहरूमा चुम्बकीय तरङ्गहरूको फ्लोलाई सकारात्मक बनाउनको लागि सिरानी दक्षिण राखेर सुत्नुपर्छ, उत्तर राखेर सुत्न हुँदैन। यो गलत हो। यसलाई चाहिँ तपाईँहरूले फलो गरिकन अगाडि बढ्नुहोला। र पूर्व भनेको सूर्य उदाउने ठाउँ हो। पूर्वमा त सूर्य सिरानी राख्दा, पश्चिममा सिरानी राख्दा सामान्य नै रहन्छ। तर मेजरली सिरानी राख्दाखेरि चाहिँ उत्तर र दक्षिणमा किन डिफ्रेन्स हो त, उत्तर र दक्षिणको कुरा के हो त भन्ने क्वेसनमा चाहिँ नि हामीले यो आन्सर दिनुपर्छ र यो अनुसार हामीले यसलाई म्यानेजमेन्ट गर्न सक्छौँ। तर यही चिज फेरि अस्ट्रेलियामा फरक हुन्छ, किनकि साउदर्न हेमिस्फियरमा हो त्यो। साउदर्न हेमिस्फियरमा फेरि सिरानीलाई उत्तरतिरको डिरेक्सनमा राखेर सुत्नुपर्छ, किनकि त्यहाँ त साउथबाट नर्थतिरको एनर्जी मुभमेन्ट हुन्छ। त्यो कारणले गर्दाखेरि साउथर्न हेमिस्फियरमा चाहिँ नि सिरानी तपाईँले उत्तरतिर राखेर सुत्ने बित्तिकै के हुने भयो त, त्यो अर्को चिज ब्यालेन्स हुने भयो, किनकि म्याग्नेटिक एनर्जी त्यहाँ त्यसरी ब्यालेन्स गर्न सकिने भयो। त्यसरी चाहिँ नि नर्थ र साउथको चाहिँ नि धेरै इम्पोर्टेन्ट रोल छ। यो नर्थ र साउथ डिरेक्सन चाहिँ नि हेमिस्फियर अनुसार फरक फरक हुन्छ। एउटा ठुलो म्याग्नेट हुन्छ, त्यो म्याग्नेटको यो नर्थ र यो साउथ हुन्छ, त्यसलाई बिचमा काटेपछि यो फेरि साउथ हुन्छ, यो नर्थ हुन्छ, यो फेरि नर्थ हुन्छ, यो साउथ हुन्छ। त्यसरी चाहिँ हरेक यत पिण्डे तत् ब्रह्माण्डे भनेको यही हो। हरेक ठुलो चिजलाई डिभाइड गर्दाखेरि फेरि सानो चिजमा पनि त्यसको छुट्टा छुट्टै चिजहरू हुन्छन्। जे ठुलो चिजमा हुन्छ त्यो सानो चिजमा पनि हुन्छ, जे सानो पिण्डमा हुन्छ त्यो ठुलो ब्रह्माण्डमा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो टाउको जहिले पनि उत्तरी ध्रुव हो र खुट्टा जहिले पनि दक्षिणी ध्रुव हो। र उत्तरी हेमिस्फियरको ठाउँमा यो उत्तरी ध्रुवलाई दक्षिणमा राखेर सुत्ने बित्तिकै उत्तर टु दक्षिण चुम्बकीय शक्ति मुभ हुन्छ। त्यसैले चाहिँ नि हामीले यो चुम्बकीय शक्ति शरीरसँग म्याच गर्छ। दक्षिणी ध्रुवको देशमा तपाईँ बस्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ नि दक्षिण टु उत्तर एनर्जी मुभ हुने कारणले गर्दाखेरि चाहिँ नि टाउकोलाई उत्तरतिरको डिरेक्सनमा राखेर सुत्नुपर्छ। यदि यो खालको कन्फ्युजन छ भने मैले यो खालको कन्फ्युजन तपाईँलाई क्लियर गर्ने कोसिस गरेँ र यी चिजलाई फलो गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। ओके, मार्गदर्शनको लागि भने आजको लागि यही नै थियो। नर्थ र साउथसँग रिलेटेड केही इम्पोर्टेन्ट टिप्स मैले दिन खोजिरहेको थिएँ, त्यसका कारणहरू भन्न खोजिरहेका थिएँ। र हामीलाई कल गर्नको लागि नम्बर्सहरू हामी तपाईँलाई दिने रहेका हुन्छौँ, ती नम्बर्समा सम्पर्क गर्न सक्नुहुन्छ, अपोइन्टमेन्ट्सहरू म्यानेज गर्न सक्छौँ। र भोलि पनि म तपाईँहरूको कल म्यासेजहरू लिने कोसिस गर्ने नै छु। आजलाई भने कुराकानी गर्दा गर्दै निर्धारित समय सकिन लागेको अवस्था छ। हुन त धेरैभन्दा धेरै तपाईँहरूको कुण्डली हेर्ने, चिना हेर्ने, एनालाइसिस गर्ने कोसिस प्रयासमा म रहि नै रहन्छु। तर शुक्रबार, शनिबार, आइतबारको दिन 8 बजीदेखि 9 बजेको बिचमा मार्गदर्शन लिएर म उपस्थित हुन्छु नै। आजलाई भने मार्गदर्शनको निर्धारित टाइम सकिन लागेको अवस्था छ, जस कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सहरूले भने आजलाई भने मार्गदर्शनको यो सेटबाट बिदा माग्ने बेला भइसकेको छ। म लगायत हामी सबैजना टिम मेम्बर्सलाई बिदा दिनुहोस्। Thank you. हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन। धन्यवाद।
Title sponsor.
Xavier International Educational Consultancy Private Limited. The future begins.